मसँग चाहिँ दुई थरीको अनुभव छ। एउटा चाहिँ बिजुली हुँदै नभएको। म मेरो गाउँमा चाहिँ मैले पढ्दाखेरि, भनौँ न एसएलसीसम्म पढ्दाखेरि चाहिँ हाम्रोमा चाहिँ बिजुली नै थिएन। हामी गाउँ माथि बस्थ्यौँ, बेसीमा चाहिँ बिजुली थियो। तर हामी चाहिँ सधैँ के भन्थ्यौँ, गाउँमा बिजुली नभए नि के नै फरक पर्छ र, बेसीमा नि कति नै घन्टा आउने हो र, एक दुई घन्टा त आउँथ्यो, के नै फरक पर्छ र, बरु हाम्रो त एटलिस्ट त्यतिखेर चाहिँ अघि सन्दीप ब्रोले भन्नुभएको जस्तो त्यो ब्याट्री राखेर त्यो यस्तो घाँटी बाङ्गेको बत्ती, त्यसलाई चाहिँ हामी टुकी मारा भन्थ्यौँ। त्यो चाहिँ अगाडि टुकीमा पढ्ने गरेको, अनि त्यसलाई चाहिँ
एक्ज्याक्टली सही नाम भन्यो तिमीले, मैले नाम चाहिँ बिर्सिरहेको थिएँ, टुकी मारा बल्ल याद आयो मलाई। हो, त्यही
त्यो टुकीलाई रिप्लेस गर्ने भएको भएर चाहिँ टुकी मारा भनेर भन्थ्यौँ। त्यो चाहिँ अब सोलरबाट पनि चार्ज गर्न मिल्नेवाला थियो, पाइन्थ्यो गाउँमा चाहिँ। हामी चाहिँ त्यसैमा खोइ अब बत्ती भयो भने खासै फरक पर्ने होइन, अब मोबाइलै चार्ज गर्ने हो होइन, पढ्ने नै हो, पुग्छ भन्ने लाग्थ्यो। अनि यो चाहिँ एउटा भनौँ न बत्ती न त्यो हुनु र नहुनुको खासै फरक परेन भन्ने लाग्थ्यो लोड सेडिङको कारणले गर्दाखेरि। त्यो डेफिनेटली त्यो केस त होइन। अर्को चाहिँ म अब जस्तो 10 पढिसकेपछि 12, भनौँ न 11 12 पढ्दाखेरि चाहिँ सहरमा आइयो। त्यतिखेर चाहिँ अब यो पढ्ने कुरामा त सबैको जेनरल त्यही नै एक्सपिरियन्स हुन्छ होला, तर मेरो चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ मेरो मामाको चाहिँ फ्याक्ट्री थियो। अनि फ्याक्ट्रीमा चाहिँ अब त्यो लोड सेडिङको स्केड्युल हेरेर अनि अब त्यो चलाउनु पर्थ्यो क्या, अब कतिखेर आउँछ बत्ती अनि त्यो अनुसारले काम गर्नु पर्थ्यो। अनि त्यो चाहिँ एउटा, अनि बिस्तारै के भयो भने जेनेरेटरले रिप्लेस गर्ने कोसिस गऱ्यौँ। जेनेरेटरले रिप्लेस गर्दा डिजल पेट्रोलहरू पनि धेरै महँगो, अनि त्यो चाहिँ सस्टेनेबल भएन क्या, बिजनेस सस्टेनेबल नभए चाहिँ पछि बन्द गर्नुपर्ने, भनौँ न लङ टर्ममा सस्टेनेबल नहुने देखेर चाहिँ यो यसरी सकिँदैन भनेर मोस्टली चाहिँ क्लोज नै राखिन्थ्यो क्या। अब जस्तो जति एकदम बेसिक धान्नको लागि मात्रै गर्ने, नत्र चाहिँ नगर्ने। यसले गर्दा पनि चाहिँ एउटा त्यो भनौँ न बिजनेसमा लोकल बिजनेस, एउटा सानो बिजनेसलाई पनि ठुलै असर गरेको थियो भन्ने चाहिँ मलाई त्यो मैले डाइरेक्टली आफैले अनुभव गर्न पाएको थिएँ। यो चाहिँ मैले यसो सेयर गरिहालेँ अनुभवको कुरामा चाहिँ, त्यति नै हो।